एक एक हाल्नु नि अन्त।
ए हालिदिन्छु।
ए भयो सब।
सुप पाक्दैछ।
सुप पाक्दैछ, उम्लिँदैछ।
त हालिदिउँ।
टक्क तिब्बतियन डिस जस्तो भयो आज चाहिँ है। Wow. Hi everyone, hi guys, हजुरहरू सम्पूर्णमा म रुपेन तामाङको युट्युबमा स्वागत गर्दछु। यो बिहानीको यो हेर्नुहोस्, सूर्योदय अघि नै भइसक्यो। अब अहिले झन्डै झन्डै 5:40 भयो बिहानीको। र आजको भिडियो चाहिँ म हजुरहरू समक्ष बिहानको मेरो यो मर्निङ वाक दिनको अनि दिउँसोको कार्यकलाप र बेलुकीको खानासम्मको हजुरहरूलाई केही इन्टरटेनमेन्ट मनोरञ्जनको निम्ति हजुरहरू समक्ष मेरो आज कन्टेन्ट हुनेछ। र हजुरहरू I hope, म आशा गर्छु हजुरहरू सबै सुस्वस्थ हुनुहुन्छ। नमस्कार तपाईँलाई पनि र अन्य अन्य जति पनि मेरो आदरणीय सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई पनि पुनः स्वागत, अभिनन्दन एवं धन्यवाद। र यो अहिले आकाश खुलिएको छ मजाले। तर हिजो चाहिँ कञ्चनजङ्घाको पनि दर्शन भइरहेको थियो, तर आज चाहिँ हल्का धुम्म लाग्यो। हेरिहाल्नुहोस्, जहाँबाट कञ्चनजङ्घाको दृश्य देखिनेछ त्यहाँ चाहिँ अब धुम्म लाग्यो। र पनि खरसाङ साइड हेरिहाल्नुहोस्, एकदमै सुन्दर लागिरहेको छ बिहानीको। यो मेरो गाउँ हो, यहाँबाट जुन देखिरहेको छ सेतो बिल्डिङ हाम्रो आगोको, र यो अगाडि अगाडि मिरिक झिल र यो हाम्रो गाउँ भइगयो, तपाईँहरूलाई ज्ञात नै छ। र अब म दर्शकबिन अब कुद्दै कुद्दै जानुपर्छ, न पसिना सेलिन्छ। म अर्को भिडियो लिएर आउने नै छु घरको। त्यतिन्जेल आफ्नो ख्याल राख्नुहोस्, इन्जोय गर्नुहोस्। दाल दुपट्टा मलमलका भने जस्तो भएको नि। नयाँ फुलको सिजन आउँदैछ आदरणीय दर्शकबिन, फक्रेको चाहिँ छैन, भर्खर भर्खर हल्का हल्का फक्रिन लागेको छ, मिठो मिठो कलर आउँदैछ। अगाडिबाट देखाउनु पर्ने छ, नक्कलीहरू हेरिहाल्नुहोस्।
नक्कलीलाई भगाइ लग्यो झिल्केले। के भन्छ अरू?
झिल्के भयो बदनाम मिल्केले भन्छ नि, अब के भएर
के गर्नु, यसै छ जिन्दगी, कभी खुसी कभी गम।
यसो गर्नु खोल्नु। हेर, त्यस्तै गर्छ नि, सेतै लाग्छ कलर।
मैले अस्ति उसलाई उयसमा क्यान्टिनबाट ल्याइदेऊ ल भनेको त।
घाम मजाले लागिरहेको छ, कुखुराहरू रमाइरहेको छ, सबै फ्रुट खाँदैछ घाम लागेर। हेरिहाल्नुहोस् कुखुराहरूले फ्रुट खाँदैछ। ए यिनीहरूलाई पोस्टिङ गर्दै बिना आफ्नो आफ्नो जग्गा अर्को अर्कै।
त्यो छिर्नु सक्छ नि त, ठुलो भयो।
ए अँ हेरिहाल्नुहोस्, तरबुजा खाएको गरम लागेर कुखुराहरूले, त्यो पनि फ्रिजमा राखेको, मजा आउँदैछ यिनीहरूलाई।
मेरो एउटा उयो बनाइदिनु नि।
रुबिनाको हेरिहाल्नुहोस्, कस्तो राम्रो राम्रो कलर फुलको रुबिनाले फुलाएको त्यहाँ चाहिँ बेलुका कस्तो दामी निस्किन्छ कि, दिउँसो चाहिँ घामले अलिक के त डिस्टर्ब हुन्छ नि त। कस्तो मिठो मिठो कलर हौ, कस्तो दामी कलर आएको है। हेर न यिनीहरूको, भगवान्ले दिएको हो है, प्रकृति भन्ने चिज है, प्रकृति भन्छ नि। अर्को पनि जन्म भयो भने यतै होस् है, म त त्यही भन्छु म, मिरिकमै, दार्जिलिङ मिरिकमै। कहाँ होइन नि यहाँ तिम्रो फुलहरू अलिअलि हेरिदिएको, त्यो पनि दामी कलर आउँदैछ है, चेप्टेरो भए पनि युनिक युनिक कलर आएको छ योपालि। आमामा, फेरि के मजा है होला। खोइ अब यो पनि यहाँ रहेछ। ओ मेरो गार्डन। आज दिउँसो चाहिँ के खानु अरे? आलु चरचरी, दाल, अचार, भात। के गर्नु, बनाउँदै नहुन्थ्यो। बेलुकीको भोजन मेरो श्रीमतीको हातको हेरिहाल्नुहोस्। आज के बनाएको?
आलु ताइपो,
के को?
आज भेजिटेबल सब्जी, इस्कुस, गाजर,
भेज। आमामामा हेर्नुहोस् है, दामी इस्कुस, गाजर है, अन्डा।
अन्डा।
यो अन्डा खाङ खाङ लाग्यो। आधी खाइदिउँ के है, आधी खाइदिउँ, खाङ खाङ लाग्यो मलाई। खोइ त्यसको आधी त्यो अन्त।
उयसमा हाल्यो
ए फेरि अड्डी हुन्छ नि है त। कसरी कहाँ भेज भनेको त अन्त?
होइन, मतलब यस्तो भेज कि हामी त अब खान्छु नि, किमा चाहिँ भेज भनेको
ए ल, ए गडबड भयो नि।
केही हुँदैन।
एक एक हाल्नु नि अन्त।
ए हालिदिन्छु।
ए भयो सब
कस्तो चाहिँ फुलिन्छ होला है।
दामी फुलिन्छ होला नि है। इस्ट लगाएको होला नि त है। यो ब्रसलाई चाहिँ के गर्ने, तेल लाउनु।
तेल लाउनु
ए परेको त सबै अटोमेटिक सिस्टम रहेछ नि।
कोहीले हातले दलिरहनु अन्त।
त्यही त।
सुप पाक्दैछ।
सुप पाक्दैछ, उम्लिँदैछ।
आज हामीलाई सानो मक्टुमा
हामी सानो परिवारको सानो होक्टोमा खानेछौँ।
खानु हामी।
हेरिरहनु भएको मेरो समस्त मेम्बरहरूलाई म रुपेन तामाङको र साथै हाम्रो परिवारको तर्फबाट हार्दिक हार्दिक न्यानो न्यानो अभिनन्दन, धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरिदिनुहुन्छ हाम्रो भिडियो भ्लगलाई मन पराइदिनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ, एकदमै आभार व्यक्त गर्दछु।
आभार व्यक्त।
यो भिडियो चाहिँ दिउँसोकोसँग जोडिएको हो, दिउँसो त अर्कै थियो त भन्नु होला फेरि है, त्यहीसँग जोडेको छु मैले।
आज दिनभरिको होइन,
सबै कहाँ कहाँ गयो, सबै हामी दुईजना मात्रै छौँ।
आफ्नो आफ्नो बाटो लाग्यो केटकेटीहरू।
आर्यन ससुराले गइहाल्यो,
ससुराले किन बाजे बोजू छ नि अन्त खाने अन्डा
त्यसमा उयो लगाइदेऊ,
के ए हो
ब्ल्याक साल्ट लगाइदेऊ न।
लु न त थाहा त भयो। चर्को पहिला नै पाउँथ्यो यस्तो भएको अन्डा हालेर
है।
दिँदैन।
सरी अघि भेज बनिहाल्यो है, सब्जी र उयसको रहेछ अन्डाको है।
होइन म केमा चाहिँ सब्जीको भनेको नि
मुटुभित्रै देऊ न मलाई बास।
हालिदिउँ
टक्क तिब्बतियन डिस जस्तो भयो आज चाहिँ है। वा ताइपो खाइबो
सानो सानो जस्तो भयो नि हौ।
त्यही है,
हेर्दैन म हेरेर लु टाइपो
बसेर खाऊँ ल। ताइपो खाइबो है। पानी चाहिँ कसले छ यहाँ छ त, ढेँडे हेर डल्लेको है।
सासूले नसुर्ताउ।
Now start. पट्टि अब हामी खानेछौँ डिनर, रात्रि भोजन।